हेलो सेवा नमस्ते सबैजनालाई। अब म चाहिँ निस्कन लागेको। खासमा चाहिँ म त अघि नै मेरो रुमबाट चाहिँ निक्लेको, तर मलाई अलिक सन्चो नभएर चाहिँ म बहिनीको रुममा एकछिन बसेको थिएँ। अब चाहिँ म निस्किन आँटेको। मेरो साथीले पनि मलाई म्यासेज गर्दैछ, योगिता भन्ने साथीले। अन्त पर मलाई अभियाले पनि पर्खिरहेको छ अरे। कहाँ छस् भनेको, रेस्टुरेन्टमा छु भन्दै थियो माथिल्लो तल। अब चाहिँ जाँदैछु। आजको मेरो आउटफिट यस्तो छ। यहाँ आइपुगेँ केटी चाहिँ, बल्ल भेट भयो। योगिता चाहिँ आउँदैछ तल, एमटिआरमा छ अरे हौ, निस्किँदैछ अरे।
म त चिम्सा दिपाले पर्खिरहेको आउँदैछ।
किन?
नझिक्नु।
ए अँ, सोल्टीको पनि चेम्साची जाने। ल ब्याक गर्दा अब सिधै यता मलाई।
ए हाम्रो म्याडम यहाँनिरै।
ल राखिदिए अहिले योगिता आएपछि देखाउनुपर्छ।
भर्खर आएको त?
अँ, भर्खर आएको भन्दा म उमाको रुममा दिएको, कस्तो भन्दैछु। ओ आइसक्यो मेरो एउटा साथी चाहिँ भिडियोमा हो।
को?
मेरो भिडियो बनाउँदैछु भन्छु।
ए
त्यति नै हात मात्रै हल्लाउँछस्, के भन्नु छ?
आज हाम्रो छुट्टी, हामी चाहिँ घुम्न आएको।
अँ ऊ यता सँगै उभि।
हेलो
यिनीहरूको उयो भयो, भेट भयो।
भेट भयो। के भयो? कहिले जानु भयो घर?
यिनीहरूको आजको आउटफिट, यो चाहिँ जुत्ता ल्याउनु गएको थियो अरे तुङचुङ हो, एक्लै गएर पनि आएछ। अफर थियो अरे नि त यसको, यो पुमाको चाहिँ। अन्तखेरि चाहिँ यो चाहिँ गएर तुङचुङबाट जुत्ता रिसिभ गरिकन आएछ। यता यता लाएछ, त्यो पनि आधी खाइसकिस् क्या हो।
केही खाएको छैन। खाना खानुपर्छ यसले डल्लो खाना खाइस्?
ए अँ, थाम्चा खानुपर्छ होला हौ।
अँ, थाम्छ खानुपर्छ नि डेढ।
लुइन अँ यस्तो छ।
ए
जुत्ता त कतिले ल्याएछस् त अन्त?
दुइटा ल्याएको छु।
दुइटा किन? तिनजनाको।
तिम्रो बुढी
लुजुङ कहाँ जाने रे?
थाम्सा ल्याउनु भनेको होइन?
अँ
थाम्सा जस्तै उमाकोमा जानु।
अँ ल उमाको रुममा जाउँ होला हौ।
तिम्रो बुढी चाहिँ राम्री छ।
गीत गान।
छोडे कुन के लेखे आनो। म चाहिँ मेरो गान्जासँग बोल्ने हो।
कस्तो दामी है।